मैले सुरु गर्दाखेरि त्यस्तो सजिलो चाहिँ थिएन होइन। म एज अ डान्सर भएर कोरस भएर सुरु गरेको हो। कसैले होइन म लगानी गर्छु भन्दामा सबै कुरा पाउने सिक्ने भइहाल्ने कुरा पनि होइन। मैले त्यस्तो चापलुसी त परेन, तर मलाई माया गर्नेहरू चाहिँ धेरै हुनुभयो। सुरु सुरुमा फिल्म खेल्दा चाहिँ बरु सर मलाई एउटा शान्ति रोल भए दिनु भन्ने कुराहरूसम्म रिक्वेस्ट चाहिँ गरिन्थ्यो। हुँदा होला जस्तो लाग्छ, नहुँदाखेरि फेरि हुँदैन कि भन्ने पिर हुन्छ क्या। तर गरिराख्यो भने एउटै काम कन्टिन्यू निरन्तर लागिराख्यो भने सफल नहुने भन्ने चाहिँ हुँदैन। अलिकति बढी मोह चाहिँ मलाई कलाकारितामा कोरियोग्राफीमै छ, जसबाट अहिलेसम्म म टिकिरहेको छु, सर्भाइभ पनि भइरहेको छु होइन। अपमान भन्दा पनि त्यो विश्वास चाहिँ नहुँदो रहेछ। त्यो बेलामा मलाई याद छ अहिले पनि हामीलाई 300 रुपियाँ दिनुहुन्थ्यो, मैले पाएको थिएँ भनौँ। मलाई त कस्तो ओहो भिडियोमा नाच्ने, टिभीमा आउने भन्ने बित्तिकै त्यो त अब एक लेभल भइहाल्यो होइन। कोरियोग्राफी गर्न पाए हुन्थ्यो अथवा राजेश हमाल सरलाई एक सिस्टम नचाउन पाए हुन्थ्यो भन्ने आफूलाई फिल हुन्छ किनकि सिनियर कलाकारहरूलाई। तर अब भविष्यमा कतै कतै त मैले सिकेको सम्पूर्ण नलेजहरू चाहिँ मेरो आफ्नो गुरुहरूलाई पोख्न पाएँ भने त्यो टाइम पनि मलाई प्राउड फिल हुन्छ। घर झगडाको विषयमा चाहिँ मेरो हात काट्ने सिन थियो। अनि त्यो बेलामा अब एउटा आमा छोराको संवाद थियो, सानो थियो, ठ्याक्कै अहिले त मैले बिर्सेँ। त्यो मोमेन्टमा चाहिँ अब अलिकति रिटेकहरू खाएँ मैले। कति कुराहरू हुँदैन भने त्यसलाई स्टप गरेर नयाँ फड्कोमा मार्नुपर्छ भन्ने मेरो चाहना हो क्या। आफूलाई पनि भित्री मनबाट पनि लाग्नु पऱ्यो नि त, मैले गर्दा ठिक कि नठिक भन्दाखेरि। अरू त म भन्दिनँ, तर एउटा डान्सिङ मुभी किन बढी नलेज त्यसमा भएर स्क्रिप्टिङ हुँदैछ, काम पनि नहुने, अब सोचे जस्तो प्रोजेक्टहरू सफल पनि नहुने भनेको नचल्ने टाइपको हुन्थ्यो होइन।
स्क्रिप्टिङ हुँदैछ कि?
कसैले काम नदेलाकी भन्ने डर हुन्थ्यो मनमा। कामै नगऱ्यो भने म यो इन्डस्ट्रीमा बस्न सक्छु, आफू बाँच्न पनि सक्छु क्या। त्योहरू बनिसकेका छन्। मलाई कहीँ कहीँ त सिन्डिकेट छ कि जस्तो लाग्छ क्या मलाई। जस्तो कस्तो भने कुनै सर्जकले भिडियो निर्माण गर्छु भन्दाखेरि पहिला पुग्ने भनेको त जहाँसम्म लाग्छ पहिला सङ्गीतकारको हातमा पुग्छ। सङ्गीतकारको हातमा पुगेपछि बल्ल अनि त्यो टिमले एउटा डाइरेक्सन चुज गर्छ होला रिपार्ट, अनि बल्ल त्यहाँबाट कलाकार चुज हुन्छ, दुनियाँ कुराहरू हुन्छ होइन। मलाई किन मसँग आइपुग्दासम्म त साझा कहिलेकाहीँ त्यो बजेट 2 लाखको बजेट पनि 1 लाखमा झरेर आउँछ क्या। नर्मल्ली तपाईँको यहाँ 10,000बाट 5 लाख 6 लाखसम्म लिने, कसैले छैन साथीभाइ छैन मलाई गाह्रो छैन म फ्रीमा नै गरिदिन्छु, त्यो पनि गरिरहेको छु। म्याक्सिमम् म त्यही गरेर बिग्रिरहेको छु। कुनै पनि काम कसैलाई गराउनु भनेको उहाँको समय किन्नु हो, उहाँको क्षमता किन्ने हो, उहाँको कला किन्ने नै हो क्या।
आज हामीसँग कुराकानी गर्नको लागि म्युजिक भिडियो निर्देशक, कोरियोग्राफर, मोडल तथा कलाकार सुरेन बसेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सुर सिनेमामा।
धन्यवाद।
सुरुमै सोध्न चाहेँ मैले, सुरेन बसेल नाम मात्र कि ब्रान्ड?
होइन, अहिलेलाई चाहिँ यो विशुद्ध रूपमा नाम मात्रै हो, ब्रान्ड हुन बाँकी नै छ।
पछिल्लो समय के कसरी बितिरहेको छ, तपाईँको कामकाजहरू के भइराखेको छ?
पछिल्लो समय अब यो अब हुन त अब नयाँ साल आयो हजुरको, अब नयाँ साल सँगसँगै नयाँ कार्यक्रमहरू आरम्भहरू हुँदैछन् होइन। रिसेन्टली अहिले माग्ने राजाको सुटिङमा भर्खरै व्यस्त भएर हिजो भर्खर सुटिङ सकिने क्ल्याप भयो, त्यसमा 3-4 दिन व्यस्त थिएँ, सरसँग काम गरिरहेको थिएँ मैले। सो अहिले जस कामहरू लाइनअपमै छ, कामहरू भइरहेछ।
माङ्रे राजामा कोरियोग्राफरको रूपमा आबद्ध हुनुहुन्छ।
एज अ असिस्टेन्ट कोरियोग्राफर, त्यसमा चाहिँ गम्भीर सर कोरियोग्राफर हुनुहुन्थ्यो, हामी टिमवर्क भएर काम गरिरहेको हुन्छ क्या। सो that त्यसमा पनि व्यस्त भएको थियो।
कस्तो रह्यो माहौल माग्ने राजाको? अब पछिल्लो समय चर्चा पनि छ।
होइन, राम्रो चर्चा पनि छ, दुई चारवटा विवादहरू पनि छन् क्यारे होइन। जस हामीले हाम्रो काम राम्रो गऱ्यौँ भन्ने छौँ हामी।
अब गम्भीर विष्ट तपाईँ आफैले भनिहाल्नुभयो, तपाईँको एकदम निकट मान्छे पनि। गम्भीर विष्ट तपाईँको लागि साथी, गुरु, अभिभावक के?
मेरो लागि पहिले त अभिभावक हुनुहुन्छ होइन, मेरो दाइ समान मान्छे हुनुहुन्छ र सँगसँगै उहाँकै छत्र छायामा मैले कामहरू सिकेको होइन। हामी लगभग लगभग 15 वर्ष एबभ माथि नै भयो होला हामी सँगै काम गरेको, थालनी गरेको। सो मेरो लागि पहिले चाहिँ पहिला मेन्टर हुनुहुन्छ होइन, अभिभावक हुनु भइहाल्यो, त्यसपछि गुरु आफ्नो ठाउँमा हुनुहुन्छ, सँगसँगै हामी अब साथी जस्तो पनि छौँ, राम्रो सम्बन्ध छ त्यस।
सबैभन्दा बढी
सबैभन्दा बढी चाहिँ सबैभन्दा बढी चाहिँ अब हामी मान्ने त गुरु नै हो, तर अब एकदम फ्यामिलियर हुनुहुन्छ, दाइ जस्तै हुनुहुन्छ हामीलाई।
चाहिँ साथी। जस्तो अब लगभग कति वर्ष भएछ तपाईँले यो यात्रा सुरु गर्नुभएको?
लगभग लगभग मेरो यो अब डान्स करियर अथवा यो क्षेत्रमा लगभग लगभग 16-17 वर्ष जति भयो होला।
केबाट सुरु गर्नुभएको थियो सुरुवात?
मैले होइन डान्सबाटै सुरु गरेँ, डान्सबाट सुरु गरेर एज अ कोरस भएर काम गरेर होइन, एज अ असिस्टेन्ट भएर काम गरेर गर्दा गर्दै स्टेप स्टेप वाइज नै मैले यो सम्पूर्ण जस्तो कलाकारितामा पनि त्यसरी नै काम पाएको हो। थोरै थोरै सानो सानो रोलहरू चाहिँ एटेन्ड गरेर होइन, त्यहाँबाट सिक्ने मौका नै पाइयो।
बिस्तारै गर्दा गर्दै अनि अब डान्स कन्टिन्यू भइराखेपछि चाहिँ अब एक फटको माथि बाँध्नुपर्छ भनेर कोरियोग्राफी फिल्डतिर लाग्यो। कोरियोग्राफीमा धेरै कामहरू गरियो, धेरै ठाउँमा एसिस्टेन्टहरू गरेँ मैले होइन। सो त्यहाँबाट सिधै सिधै आज चाहिँ एटलिस्ट यो अन्तरालसम्म आइपुग्दासम्म चाहिँ आज कमसेकम म्युजिक भिडियो निर्देशक तथा कोरियोग्राफर भनेर चाहिँ चिनिन्छ।
त्यो त चिनिने कुरा भयो होइन। तपाईँ आफै चाहिँ के भनेर चिनाउन अझ बढी चाहनुहुन्छ, बढी रमाइलो लाग्छ, राम्रो लाग्छ होइन?
म त
कोरियोग्राफर भनेर चिनाउँदा अझ राम्रो रमाइलो खुसी लाग्छ कि डान्सर भनेर खुसी लाग्छ कि निर्देशक भनेर खुसी लाग्छ कि कलाकार भनेर चिनाउँदा अझ बढी खुसी लाग्छ, के भनेर चिनाउँदा चिन्दा खुसी लाग्छ?
मलाई चाहिँ मुख्य रूपमा चाहिँ कोरियोग्राफर भन्दाखेरि मलाई एकदम खुसी हुन्छ म चाहिँ, किनभने कलाकारी त अ पार्ट अफ भयो, यो कोरियोग्राफी अनि यो निर्देशक चाहिँ अलिकति जिम्मेवारी पद भएको हुनाले अब तर सबैभन्दा बढी खुसी हुने पार्ट चाहिँ मेरो कोरियोग्राफीमा रहेको छ।
कतिवटा म्युजिक भिडियोमा काम गर्नुभएछ पछाडि फर्केर हेर्दाखेरि?
पछाडि अब ठ्याक्कै यस्तै गने त छैन, मैले पछिल्ला इन्टरभ्यूहरू पनि भनेको थिएँ, लगभग लगभग 500 भन्दा माथि गीतहरू भइसकेका छन्, जहाँ मैले कोरियोग्राफी, एसिस्टेन्ट कोरियोग्राफी, फिल्मको, भिडियोको होइन सम्पूर्ण कुरा गर्दाखेरि लगभग लगभग 500 भन्दा माथि छन्,
कुनै न कुनै माध्यमबाट समावेश भएको हिसाबमा 500 वटा लगभग होइन?
माथि छन्।
त्यो कलाकारिताको सुरुवाती खण्ड सम्झौँ न सर, कस्तो थियो? अब तपाईँ त मैले सुनेअनुसारको यो क्षेत्रमा नायक बन्छु भनेर आउनुभएको भन्ने कुरा मैले सुनेको छु, मैले जहाँसम्म सही छु होइन, हिरो बन्छु भनेर राजधानी छिर्नु भएको, सम्भव तपाईँ राजधानी
होइन, एउटा हो त्यो होडबाजी थियो। राजधानी छिर्ने मेरो घरै राजधानी हो, राजधानी
फेरि पनि तपाईँ कलाकार बन्छु भनेर यो क्षेत्रमा प्रवेश गर्नुभएको अथवा हिरो नै बन्छु भनेर, तर त्यही तपाईँले एउटा नाम त पाइसक्नु भएको छैन नि, हिरो नै भनेर तपाईँलाई चिनिँदैन नि, के छ अलिकति सम्झौँ न।
होइन, त्यो यस्तै छ। त्यो पहिला चाहिँ एकदम रहर हो, नभए होइन। त्यसले गर्दाखेरि मैले सानो सानो रोलबाट सहनायकको भूमिकासम्म गर्ने मौका पनि पाएँ। के म तिम्रो होइन भन्ने मुभीबाट आकाश अधिकारीको ब्यानर थियो, डाइरेक्टर साहब उहाँ हुनुहुन्थ्यो। अनि पछि अब यसो बुझ्दै जाँदाखेरि भन्दाखेरि अब आफ्नो इन्ट्रेस्ट एकैतिर बढी गयो, भनेको कोरियोग्राफीतिर बढी इन्ट्रेस्ट भयो, भनेको डान्समा इन्ट्रेस्ट बढी गयो। त्यही हिसाबले अब मन लाग्ने काम के गर्ने त भन्ने कुरा गर्दाखेरि मनले खाएको जानेको सबैभन्दा बढी नलेज भएको चिज चाहिँ कोरियोग्राफी भएको हुनाले चाहिँ कलाकारितालाई पनि निरन्तर दिने बिस्तारै, तर अ पार्ट अफ बढी कुरामा चाहिँ कोरियोग्राफीमा र म्युजिक भिडियो डिरेक्सनमै फोकस हुने भन्ने पछि चाहिँ मैले मनसाय बनाएको। अब इजी त थिएन होइन, कति कुराहरू सजिलो त थिएन। अहिलेको जस्तो मैले सुरु गर्दाखेरि अहिले जस्तो डिजिटल प्लेटफर्महरू पनि थिएन होइन, विशुद्ध रूपमा एकदमै डिपेन्ड भएर काम गर्नु पर्थ्यो होइन, र एकदम चुनिएर काम गरिन्थ्यो। अब अहिले त हरेक कुराले सुविधा छ, सजिलो छ मान्छेलाई, त्यही भएर पनि मान्छेहरूको ट्यालेन्टहरू देखिन्छ, कति कुराहरू छ्याट्ट अगाडि आइहाल्छ। तर मैले सुरु गर्दाखेरि त्यस्तो सजिलो चाहिँ थिएन होइन। म एज अ डान्सर भएर कोरस भएर सुरु गरेको हो। त्यहीँबाट त्यो अनुभवले गर्दा गर्दा त्यही काम सिक्दा सिक्दा हेर्दा हेर्दा नै यहाँसम्म चाहिँ म आइपुगेको छु।
जस्तो तपाईँले मेरो घरै काठमाडौँ नै भएको हिसाबले म राजधानी भनेर छिर्नु परेन भन्नुभयो होइन। अब एउटा कलाकारितामा बामे सर्दै गरेको नयाँ अनुहारलाई राजधानी बाहिर तपाईँलाई जहाँसम्म लाग्छ, तपाईँले जतिसम्म बुझ्नु भएको छ, राजधानी बाहिर घर हुँदा र यो राजधानी भित्रै घर हुँदाको स्ट्रगल चाहिँ के कस्तो हुँदो रहेछ?
होइन, हुन्छ, सबैभन्दा बढी गाह्रो हुने त फाइनेन्सियल कुरामा हो है। किनकि जस्तो अब यहाँ बस्ने बित्तिकै सबै कुराहरू म्यानेज गर्नु पनि हुन्छ, रेन्टहरू होइन, एलाउन्सेसहरू एलाउन्सहरू चाहियो होइन, अब आफू हिँड्नु पऱ्यो, घुम्नु पऱ्यो, काम गर्नु पऱ्यो, गाह्रो छ नि। इजी छ भने म चाहिँ फेरि घर हुनेलाई पनि नगाह्रो नहुने त होइन, जस्तो मेरो घर भए पनि मलाई पनि गाह्रो चाहिँ छ, किनकि सजिलो चाहिँ छैन, अलिक कम्पिटिसन ज्यादा छ क्या। कम्पिटिसन ज्यादा हुने बित्तिकै तपाईँको चाहिँ मार्केटमा एकदमै चाहिँ टिक्न र टिकिराख्न एकदम गाह्रो हुन्छ क्या, सजिलो चाहिँ छैन। अब फाइनेन्सियल कुरामा पनि एकदमै स्ट्रगल चाहिँ छ, सोचे जस्तो काम हुँदैन होइन।
मैले अहिलेभन्दा पनि पहिला क्या तपाईँ जस्तो तपाईँ त यहीँ घर भएको हिसाबले आफूभन्दा सिनियरले गर्ने व्यवहार होइन, अथवा राजधानी बाहिर अरू कोही तपाईँको ठाउँमा साथीभाइ कोही हुनुहुन्थ्यो भने उहाँहरूले आफूभन्दा जुनियरलाई गर्ने व्यवहार, गाइडेन्स कस्तो हुने रहेछ, तपाईँले चाहिँ के पाउनुभयो भन्न खोजेको?
पहिला त अब होइन, गाइडेन्स यस्तो छ, त्यो गाइडेन्सको अनुभवमा चाहिँ यस्तो छ कि त एकदमै तपाईँको चाहिँ आफन्त अलिकति नजिकको मान्छे भयो भने यस्तो क्षेत्रमा यो क्षेत्रमा सजिलै इन्ट्री पनि हुन्छ, सजिलै सहभागिता पनि पाइन्छ होइन, सजिलै छिटो सिकिन्छ पनि। अब जस्तो यहाँ भए पनि अथवा बाहिर हामी कुनै पनि यो नेपालको कुनै पनि ठाउँमा भए पनि यो चिजलाई चाहिँ अँगाल्नु भनेको सजिलो कुरा चाहिँ होइन होइन।
सँगै जाँदाखेरि सँगसँगै आफ्नो एकदम डेडिकेसन पनि चाहियो। त्यो डेडिकेसन बिना मान्छे सफल त हुँदै हुँदैन। आउँछु गर्छु जान्छु भन्दा पनि हुँदैन, अथवा कसैले होइन म लगानी गर्छु भन्दामा सबै कुरा पाउने सिक्ने भइहाल्ने कुरा पनि होइन, होइन। यसको लागि मिहिनेत त चाहिने हाल्यो। र त्यो सँगसँगै अब जस्तो हामीले सिक्दै गर्दाखेरि बेलाको अलिकति अप्ठ्यारो व्यवहारहरू थियो, हतपत सिकाउन गाह्रो हुन्थ्यो मान्छे, ला अब यो मान्छे मैले सिकेँ भने भोलि मभन्दा माथि जान्छ कि भन्ने पनि थियो होइन। कति ठाउँमा होइन इजिली पनि एक्सेस पाइन्थ्यो, ल है चाहिँ फलानालाई मौका दिउँ, यो यसले राम्रो काम गर्छ भन्ने पनि थियो। अब अलिकति तलमाथि त भइ नै हाल्छ, तर पनि समय सापेक्ष अनुसार हुँदै जाँदा चल्दै जाँदाखेरि चाहिँ पहिला चाहिँ अलिक गाह्रो नै थियो जे कुरामा पनि, तर अहिले चाहिँ अलिक सजिलो छ धेरै कुरा।
जस्तो अब कलाकारिता क्षेत्रमा सुरु सुरुमा स्ट्रगल गर्दै गर्दाखेरि चाप्लुसी बढी गर्नुपर्छ भनिन्छ कि,
अनि अहिले पनि पर्छ त्यो त तुर्दै तुर्दैन। यो कस्तो हो भने तपाईँको अहिले पनि तपाईँको जस्तो मैले कुनै होइन मैले त्यस्तो चापलुसी त परेन, तर मलाई माया गर्नेहरू चाहिँ धेरै हुनुभयो।
तपाईँले पऱ्यो कि परेन?
किनकि मैले जति काम गरेँ जस्तो फिल्मको गानाहरूमा एज अ असिस्टेन्ट गर्दा, एज अ कोरियोग्राफर हुँदाखेरि, म्युजिक भिडियो गर्दाखेरि, म्युजिक भिडियोमा नि चाहिँ डिरेक्सन कोरियोग्राफी गर्दाखेरि तपाईँको चाहिँ कहीँ न कहीँ के हदसम्म चाहिँ जस्तो कुराहरू हुन्थ्यो, नहुन्छ होइन। तर अब मैले चाहिँ त्यस्तो धेरै गरिनँ होइन। सुरु सुरुमा फिल्म खेल्दा चाहिँ बरु सर मलाई एउटा शान्ति रोल पनि दिनु भन्ने कुराहरूसम्म रिक्वेस्ट चाहिँ गरिन्थ्यो प्रायः।
त्यो त प्रायः सबैले गर्नु नै हुन्छ भन्छ, केहीले लकले फेभर गर्छ भन्नु पर्दैन भन्नु पनि हुन्छ।
तर त्यस्तो चाप्रेसी भनेर मैले अहिलेसम्म गर्छ कसैलाई गर्दैन हो यो, तर मैले त्यस्तो गर्नु पऱ्यो। म आजसम्म टिकिरहनु चलिरहनु कारण पनि आफ्नो दक्षतालाई पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो आज सुरेन्द्र बस्याललाई कसैले आइडल मानेर अथवा कसैले काम सिक्नु परेर कोही नयाँ मानिस आयो, उसले चाहिँ तपाईँको चाप्लुसी गर्नुपर्छ कि पर्दैन?
होइन पर्दैन, म त त्यो मान्दिनँ। त्यसमा त हामीले त्यो गर्नु जस्तो मैले पनि यही दौरानमै मैले कति कामहरू गर्दाखेरि मैले नयाँ नयाँ मान्छेलाई पनि मैले मौका दिएको छु। जस्तो मैले डिरेक्सन गरेँ भने कसैलाई मैले कोरियोग्राफीको मौका दिन्छु, मसलाई त्यो कोही कोहीको व्यक्तिको अथवा चाहे केटा होस् चाहे केटी होस् उसको काम राम्रो लाग्यो भने मैले अभिनयमा समेत अनुबन्धित गरिदिन्छु क्या, मैले सक्नेसम्म। जस्तो मलाई कुनै काम जिम्मा आयो भने सम्पूर्ण जिम्मा ल सरले गर्नु पऱ्यो, कलाकार छनौटदेखि सम्पूर्ण जिम्मा गर्नु पऱ्यो, सिनेमेटोग्राफर दुनियाँ भयो भने। जस्तो अहिले पनि मैले मेरो रिसेन्टली भिडियोमा पनि मैले भर्खरै मेरै स्टुडेन्टलाई मैले चाहिँ सिनेमेटोग्राफी गरिरहेको छु। भनेपछि काहीँ न काहीँबाट मैले पनि त्यो प्लेटफर्म चाहिँ दिइरहेको छु क्या। त्यसमा मैले कसैले रिक्वेस्ट गर्दैन, अथवा कसैलाई लाउनु सर भन्दै गर्नु, उसको दक्षले, उसको कार्यक्षमताले, उसको ट्यालेन्टले गर्छ भने म बिल्कुलै तयार छु त्यो कुरामा चाहिँ।
जस्तो जे सोच लिएर यो क्षेत्रमा लाग्नु भएको थियो, कलाकारिता क्षेत्रमा लाग्नु भएको थियो, कलाकारिता क्षेत्र त्यही रहेछ कि फरक रहेछ?
होइन अलिक फरक चाहिँ छ, सोचे जस्तो सजिलो छैन, सजिलो छैन के सजिलो के कारण छैन, जस्तो हाम्रो मान्छेले अब के हुन्छ एउटा फ्युचर सेक्योर खोज्छ। कतिपयले के लाग्छ भने जस्तो अब गर्दा गर्दा पनि हुँदैन नि त, अनि अनसेक्योर लागेपछि कोही विदेश जाने, कोही आउट अफ ट्र्याक जाने होइन, कोही बेरोजगारी हुने, कति समस्याहरू छन्। तर पनि अब मान्छेमा के हुँदैन भने त्यो पेसेन्ट हुँदैन क्या, त्यो धैर्यता नहुनाले मान्छेले लङ लास्टिङ गर्दैन। अनि कुनै पनि कुराको लङ लास्टिङ भएन भने त्यो कुराबाट सजिलै छिट्टै बेनिफिट हुँदैन क्या, अथवा छिट्टै त्यो कुराबाट सफलता हासिल हुँदैन। त्यसको लागि अलिकति भए पनि थोडा मिहिनेत त गर्नै पर्छ होइन। अब हुँदा होला जस्तो लाग्छ, नहुँदाखेरि फेरि हुँदैन कि भन्ने पिर हुन्छ क्या। तर गरिराख्यो भने एउटै काम कन्टिन्यू निरन्तर लागिराख्यो भने सफल नहुने भन्ने चाहिँ हुँदैन। अब त्यसलाई चाप्लुसी नै गर्नु परेन, केही पनि गर्नु परेन, आफ्नो काम निरन्तर चाहिँ गर्नु पऱ्यो भन्ने मेन मुख्य कुरा हो।
तर कलाकारितामा जे देखिन्छ त्यो हुँदैन भनिन्छ के?
त्यो चाहिँ हुँदैन, त्यो सजिलो पनि छैन। कोही एकैचोटि चलेर पछि नचल्नु पनि भएको उदाहरणहरू छन्, कोही एउटै प्रोजेक्टबाट चल्नु भएको उदाहरणहरू पनि छ, कोही सयौँ हजारौँ प्रोजेक्ट गर्दा पनि नचलेको उदाहरणहरू पनि छन् क्या। नभए स्पेसली झन् कलाकारितामा त अन the screen काम गर्नलाई भनिहाल्यो नि, समय सापेक्ष अनुसार डिमान्ड अनुसार चल्नै पर्ने हो। कोही टिकटक प्लेटफर्मबाट आउनुहुन्छ, कोही केबाट आउनुहुन्छ, कोही सिकेर आउनुहुन्छ, कोही लगानी गरेर आउनुहुन्छ होइन, कति कति माध्यमबाट। इजी वे त होइन कलाकारितामा, तर तैपनि
तपाईँलाई चाहिँ कसलाई देखेर कसलाई हेरेर चाहिँ म कलाकार बन्छु अथवा मोडल बन्छु, कोरियोग्राफर बन्छु, डान्सर बन्छु भन्ने लागेको थियो?
होइन। मेरो कोरियोग्राफीमा चाहिँ मलाई चाहिँ के म पहिल्यैदेखि अलिक डान्स गर्ने भएर चाहिँ एटलिस्ट कोरियोग्राफरसम्म बन्छु भन्ने चाहिँ मलाई पहिलेदेखि मेरो थट नै थियो। कलाकार बन्छु भन्ने चाहिँ थिएन। कोरियोग्राफी सँगसँगै मेरो कलाकारिता विकास भएको हो। जस्तो मैले काम गर्दै जाँदाखेरि हिरो हिरोइनले अथवा कलाकारहरूले फिल्ममा भिडियोमा गर्दाखेरि पर्दामा काम गर्दाखेरि त्यहाँ देखेको फिल्ड अनुभवबाट त्यहाँबाट सिकेको मैले होइन। त्यसपछि बिस्तारै बिस्तारै मैले कुनै मुभीमा सानो म रोल पाएँ, त्यसपछि अर्कोमा अलिक पाएँ, फेरि अर्को गर्दा गर्दै त्यो सिधा सिधा चाहिँ पाएको हुनाले अलिकति बढी मोह चाहिँ मलाई कलाकारितामा कोरियोग्राफीमै छ, जसबाट अहिलेसम्म म टिकिरहेको छु, सर्भाइभ पनि भइरहेको छु होइन। तर कलाकारितामा चाहिँ ठ्याक्कै भने जस्तो चाहिँ भएको छैन।
त्यही त मैले तपाईँलाई ठ्याक्कै अगाडिको पाटोमा लैजानु खोजेको कि के देखेर चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नुपर्छ भन्ने चाहिँ सोच्नु भएको थियो कि कसैले कसैलाई देखेर हेरेर सुनेर?
होइन त्यो होइन त्यही यस्तो हो। जस्तो अब हामीले त अब मेरो अलिकति अगाडि पछिल्लो समयमा अब डिजिटल प्लेटफर्म नहुँदाखेरि चाहिँ देखिने भनेकै दिग्गज कलाकारहरूको चाहिँ हामीले पर्दामा देखेर आहा यस्तो गर्न पाए, यस्तो हुन पाए भन्ने चाहिँ हुन्थ्यो होइन। तर अब सोचे जस्तो चाहिँ हुँदैन थियो होइन। तर कति कुरामा ड्रप आउट पनि गरिन्थ्यो होइन, होइन हुँदैन जस्तो पनि लाग्थ्यो, फेरि होइन गर्नुपर्छ भन्ने पनि कुराहरू आउँथ्यो। त्यही भएर पनि त्यो इन्सपायर चाहिँ हरेक कुराले गर्दो रहेछ क्या। जस्तो कलाकारितामा पनि जस्तो अब जस्तो लेजेन्ड कलाकार हुनुहुन्छ हाम्रो हास्य व्यङ्ग्यमा पनि मदन सर, हरि सर हुनुहुन्छ होइन। अहिले रिसेन्टलीमा अब हाम्रो एकदम अभिनयमा पोख्त भनेको विभिन्न सरहरू हुनुहुन्छ, हिरोहरू पनि सौगात दाइ दाइहरू दुनियाँहरू हुनुहुन्छ होइन। जो कति चिजबाट सिकिन्छ, नसिकिने चाहिँ होइन। अब त्यसले पनि इन्सपायर चाहिँ गर्छ होइन। मुख्यतया बढी त्यसमा गर्छ कलाकारितामा। अब कोरियोग्राफीतिर चाहिँ आफ्नै सरहरूले गरिरहेको देखाइ भएर राम्रो प्लेटफर्म भएर यो भन्छौँ यसबाट अर्निङ पनि गर्न मिल्ने, नेम एन्ड फेम पनि हुने भन्ने तरिकाले पनि त्यो कुराले पनि इन्सपायर चाहिँ गरेको छ।
यो क्षेत्रमा लाग्दै गर्दाखेरि कहीँ कतै लगभग 16-17 वर्षको दौरान रह्यो भन्नुभयो, अपमान चाहिँ सहनु परेको छ कि छैन तपाईँले?
होइन छ नि, किनकि मान्छेले त्यो सहेन भने त्यो मान्छे अगाडि बढ्दै बढ्दैन क्या।
के कस्ता अपमानहरू सहनु परेको छ?
जस्तो काहीँ चाहिँ कस्तो हुन्छ भने अपमान भन्दा पनि त्यो विश्वास चाहिँ नहुँदो रहेछ। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। जस्तो मलाई सम्झेर कसैले प्रोजेक्ट दिन्छ भने त्यो त विश्वासले दिन्छ, जस्तो फलानाले यतिसम्म चाहिँ गर्न सक्छ है, त्यो क्यापेबिलिटी भएको मान्छे चाहिँ फलानु हो भन्ने हिसाबले त्यो दिन्छ। तर कतिपय कुराहरूमा चाहिँ दिएर हाजिकेका, दिएर क्यान्सल गरिएका, दिएर रोकेका कामहरू पनि धेरै छन् क्या। त्यो सम्झिँदा चाहिँ अलिक दुःख चाहिँ लाग्छ होइन। अब कतिपय ठाउँहरूमा अब त्यही चिज हो गर्ने, कलाकारिता पनि त्यही हो, कोरियोग्राफीमा पनि त्यही हो गर्ने चिज गरिरहेकै छौँ, हुँदैछ, भइरहेछ, राम्रो छ, अहिलेसम्म कहीँ रोकिनु परेको छैन, कहीँ ठोकिनु परेको छैन। तर कहीँ कहीँ चाहिँ के हुँदो रहेछ भने अब जस्तो मान्छेले विश्वास चाहिँ गर्दो रहेछ क्या। अहिले तपाईँले भने जस्तो पोइन्ट अब त्यहाँ चाहिँ बढी चाप्रुसी गर्नुपर्ने रहेछ क्या, त्यहाँ चाहिँ त्यस्तो रहेछ। अब आफ्नो कार्यक्षमताले लोहे काम गरौँ भन्दाखेरि चाहिँ मान्छेलाई अलिक अविश्वास हुने बित्तिकै भनेको त्यो किसिमको पनि एक किसिमको अपमान त हो नि त होइन, कार्यक्षमता नबुझ्नु भनेको चाहिँ त्यसरी चाहिँ फाइन्ड आउट हुन्छ भनौँ।
तपाईँको पहिलो काम के थियो? ठ्याक्कै कोरियोग्राफी नै थियो होला सम्भवतः। पारिश्रमिक कति थियो याद छ तपाईँलाई?
होइन, पहिलो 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 काम त मेरो म एज अ कोरस भएर नाचेको।
ए कोरस, ल कोरस।
यो चाहिँ यो
अब लगभग त्यो समयमा पारिश्रमिक कति थियो भन्न मिल्छ, याद भएसम्म?
म मिल्छ मजा। मैले 2000 म 61 सालमा एसएलसी दिएँ। एसएलसी दिने बित्तिकै मैले डान्स क्लास जोइन गरेपछि मैले एउटा स्वयम्भूमा मेरो घर नजिकै एउटा क्लास बुद्ध कला मन्दिर भन्ने थियो, त्यहाँ मैले 2 दिन मात्र सिकेको थिएँ। 2 दिन सिक्ने बित्तिकै त्यो बेलामा लोकगीतहरू भयङ्कर चलेका थिए होइन। लोकगीतमा मैले नगरकोटमा सुटिङ थियो त्यो बेलामा, त्यही बेलामा राजेश हमाल सरलाई म भेट्ने मौका पनि पाएको थिएँ। हाम्रो छुट्टै सुटिङ थियो, उहाँहरूको फिल्मको सुटिङ थियो। त्यो बेलामा मलाई याद छ अहिले पनि हामीलाई 300 रुपियाँ दिनुहुन्थ्यो, मैले पाएको थिएँ भनौँ
के गीत कुन थियो बोल?
गीतको। अहिले चाहिँ मलाई ठ्याक्कै याद छैन होइन।
अगाडि चाहिँ को हुनुहुन्थ्यो मोडल?
अगाडि त्यो बेलामा खै म यो शङ्कर विशी को हुनुहुन्थ्यो समथिङ है, म जस राम्रै कलाकार, तर हामी त्यति भयङ्कर चिनेको थिएनौँ।
शङ्कर विशी?
तर हामीलाई अब मलाई त कस्तो ओहो भिडियोमा नाच्ने, टिभीमा आउने भन्ने बित्तिकै त्यो त अब एक लेभल भइहाल्यो होइन। अब अहिले त सजिलो छ, पहिला त ओहो टिभीमा आउनु पाएँ, त्यो कोरसमा यसो नाच्न मात्र पाएँ भने पनि म पर्दामा देख्यो भने यसो झलक्क दिएन त्यो फलानाले मेरो त्यो भनोस् भन्ने मात्र चाहना थियो क्या।
त्यो म है भन्नु होइन।
त्यो कारणले पनि मेरो पहिलो सुरुवात चाहिँ त्यहाँबाट भएको।
कति समय कुर्नु पऱ्यो त्यो गीत बजारमा आएर दर्शकले हेर्न अथवा तपाईँ घर परिवारले, तपाईँ आफैले त्यो चाहिँ म हो है भन्नलाई, एउटा प्राउड फिल गर्नलाई?
त्यो टाइम लाग्यो, त्यो बेला त 1 महिना जस्तो लाग्यो होला त्यो बेलामा। किन त्यो बेला कस्तो पनि थियो भने अहिले जस्तो प्लेटफर्म थिएन, अनि कि त टिभी हेर्नु पर्थ्यो, कि त रेडियोहरू सुन्नु पर्थ्यो, कि त अनि त्यो सिडी लिनु पर्थ्यो क्या, त्यस्तो हुन्थ्यो।
सिडी भिसिडी।
त्यस्तो हुन्थ्यो क्या।
त्यो बेलाको कोरसमा नाच्नु भएको साथीहरू याद छ तपाईँलाई? अहिले तपाईँसँग सम्पर्कमा हुनु चाहिँ हुनुहुन्न?
होइन छन्, होइन होइन
तपाईँ सफल हुनुभएको छ छैन, या कोही त राम्रै कलाकार भइसक्नु भयो होला, अगाडि नै नाचिसक्नु भयो होला, मोडल भइसक्नु भयो होला।
भयो हो, धेरै धेरै हुनुहुन्छ। कोही त एकदम राम्रो कोरियोग्राफर पनि हुनुहुन्छ, कोही त विदेश पलायन भन्नुभयो होइन, कोही अब मेरै सङ्घ संस्थामा हामी नेपाल चलचित्र नृत्यसँग पनि आबद्ध छौँ, साथीहरू त्यहाँ पनि हुनुहुन्छ। मैले त्यो स्ट्रगल गरिराख्दाखेरि कामहरू हामीसँगै नृत्य गर्दै गर्दाखेरि त्यो बेला साथीहरूसँग कोही विदेशमा हुनुहुन्छ अहिले पनि। त्यो बेलामा धेरै साथीहरू हुनुहुन्थ्यो, तर अब कतिले चाहिँ अब ड्रप आउट गर्नुभयो समय सापेक्ष अनुसार चलाउन नसकेर।
जस्तो अब तपाईँलाई आफैले काम गरेका सहपाठी सहकर्मीहरूले चाहिँ पुरुष र महिला उहाँहरूसँग काम गर्दा चाहिँ मलाई एकदमै त्यो प्राउड फिल भयो, सजिलो हुने, प्राउड फिल हुने हुन्छ भन्ने त्यस्तो कोही कलाकार हुनुहुन्छ?
होइन, म सबैसँग काम होइन, मलाई एकदमै मैले यत्रो वर्ष काम गरेर त मलाई त्यो एकदमै प्राउड फिल भएको मोमेन्ट भनेको चाहिँ मैले हरिवंश सरसँग स्क्रिन सेयर गर्ने मौका पाएँ।
अझ हुन त प्रायः सबैसँग त्यस्तै होला, तर नामै लिएर अझ बढी भन्ने हुन्छ नि।
त्यो हतपत कसैले पाउँदैन, त्यो जुर्दैन भने क्या होइन, मलाई जहाँसम्म लाग्छ कमैले पाउँछ।
कमैले पाउँछन्।
मलाई त के भने कोरियोग्राफी गर्न पाए हुन्थ्यो अथवा राजेश हमाल सरलाई एकचोटि नचाउन पाए हुन्थ्यो भन्ने आफूलाई फिल हुन्छ कि सिनियर कलाकारहरूलाई। तर त्यो जुराएको चिजमा मैलेसम्म मौका पाएको सबैभन्दा म आफूलाई गर्व लाग्ने कुरा चाहिँ हरिवंश सरको सँग चाहिँ एउटा हाम्रो सरोजोली सरको प्रोजेक्ट थियो। त्यो प्रोजेक्टमा माइती नेपालले जनचेतना मूलक एउटा भिडियो थियो, त्यो भिडियोमा काम गर्ने मौका पाएँ, सँगै एउटै स्क्रिनमा पर्दामा काम गर्ने मौका पाएँ। त्यो चाहिँ मलाई सबैभन्दा ठुलो प्राउड मोमेन्ट लाग्छ होइन कलाकारितामा। र सँगसँगै पनि अब जस्तो अर्को चाहिँ के छ भने भविष्यमा कतै कतै मैले सिकेको सम्पूर्ण नलेजहरू चाहिँ मेरो आफ्नो गुरुहरूलाई पोख्न पाएँ भने त्यो टाइम पनि मलाई प्राउड फिल हुन्छ, त्यो म कुरिरहेको छु त्यसको लागि चाहिँ।
अब तपाईँसँग जो काम गर्नुहुन्छ नि, तपाईँले कोरियोग्राफी गराउनुहुन्छ, डाइरेक्सन गराउनुहुन्छ, सबैभन्दा सजिलो भएको चाहिँ के उहाँलाई काम गराउँदा चाहिँ एकदम सजिलो हुन्छ भएको थियो भन्ने त्यस्तो कोही अब मोडल
होइन प्रायः मलाई त सजिलो लाग्ने अब ठ्याक्कै भने हुनु त सबैसँग एउटै हो होइन।
पुरुष र महिला
अब नयाँ नयाँ
होइन, अझ सजिलो क्या, त्यो बुझाइ नै नराख्नु भन्ने बित्तिकै बुझिहाल्ने अथवा छिटो गरिहाल्ने।
बुझाइहाल्नु नपर्ने, मैले भनेको फ्याट फ्याट गरिहाल्ने चाहिँ हुनुहुन्छ कलाकार। जस्तो मैले अब नामै लिनु पऱ्यो भने नि सिनियर कलाकारहरूमा लेडिजहरूमा हाम्रो प्रियङ्का दिदी, केकेजी, रिमाजी होइन कि अनिखेर हाम्रो वर्षाजीहरू होइन, उनीहरूसँग एकदम सजिलो लाग्यो। हाम्रो त्यो ट्युनिङ मिल्छ क्या भनेको।
पुरुष कलाकार
अनि पुरुष कलाकारहरूमा पनि हामीले मैले कामै गरिराख्दाखेरि जस्तो पलजी होइन, नाजिरजी, हाम्रो पुष्प खड्काजीहरू, हाम्रो प्रायः निराजन भन्ने साथी हुनुहुन्थ्यो उहाँहरू, सागर दाई, हाम्रो बले दाई निराजन प्रधान, हाम्रो सागर बलेजी होइन, अनिखेर ठ्याक्क बुझिहाल्ने भने सजिलो काम गर्ने, डान्सिङमा पनि उसमा पनि सबै काममा सजिलो।
निराजन प्रधान।
सुधीरजी, हाम्रो अहिले नयाँ चलेको बहिनीहरूमा बिनाजी, स्मारिका समारिका, पूजा पेन्सीहरू होइन, गरिमा बहिनीहरू, सुरक्षा बहिनीहरू सबैहरू उहाँहरूसँग सजिलो छ क्या। अब के भने अब उहाँहरूले पनि बुझ्दै जानुभयो, हामीलाई पनि इजी हुँदै गयो क्या। भनेको अब त्यस्तो भयङ्कर दुःख चाहिँ गर्नु पर्दैन,
जस्तो प्रायः सबै कलाकारहरूसँग काम गर्नुभएको छ है पछिल्लो समय, तर सिनियर पनि लगभग लगभग जो अभिनय यो गीतमा चाहिँ आबद्ध हुनुहुन्छ, खेल्नुहुन्छ, मोडलिङ गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ, उहाँहरूसँग लगभग लगभग सबैसँग काम गर्नुभएको छ।
सबै लगभग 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 मैले सबैले काम गरिसकेको छु, सबै भ्याइसकेको पनि छु। एक दुईजना बाँकी हुनुहुन्छ, मैले आफैले डाइरेक्सन गर्न बाँकी छ, एक दुईजना बाँकी हुनुहुन्छ लगभग। तर अब फिल्मको गीतमा अथवा म्युजिक भिडियोमा अथवा त्यो गर्दाखेरि सबै लगभग लगभग सबै भइसक्यो।
कोही कलाकारसँग काम गर्दै गर्दा एकदम नर्भस हुनुभएको चाहिँ
म गौरी मल्ल दिदी छ, उहाँसँग चाहिँ म त केमा तिम्रो होइन भन्ने मुभीमा काम गर्दाखेरि म उहाँको छोराको रोलमा थिएँ होइन। त्यो बेलामा चाहिँ अलिकति के भने सिनियर कलाकार भएर उहाँसँग कन्भर्सेसन गर्नुपर्ने थियो, त्यो बेलामा म अलिकति नर्भस भएको थिएँ
के थियो अलिकति माहौल?
त्यो होइन। त्यसमा त्यो एउटा होइन घर परिवारको सिन थियो, अनिखेर घर झगडाको विषयमा चाहिँ मेरो हात काट्ने सिन थियो। अनि त्यो बेलामा अब एउटा आमा छोराको संवाद थियो, सानो थियो, ठ्याक्कै अहिले त मैले बिर्सेँ। त्यो मोमेन्टमा चाहिँ अब अलिकति रिटेकहरू खाएँ मैले त्यो बेलामा चाहिँ, अलिकति त्यो
पछि कसरी हुनुभयो?
पछि चाहिँ अनि पछि डाइरेक्टर साहबले यसरी यसरी गर भनेपछि कन्भिन्स गरेपछि मलाई पनि अलिक इजी भयो। म्यामले पनि नआत्ति गर्नु भनेपछि अब त्यो कहिले अब त्यो कहिले नदेखेको मान्छेमा फेरि सिनियर कलाकारसँग काम गर्दा त फेरि आफूले बिगाऱ्यो भने सायद तपाईँ मैले गर्दाखेरि फेरि रङ हुने हो कि अथवा सिन बिग्रिने हो कि पिरो हुन्थ्यो नि त, त्यो बेला अलिकति नर्भस भएको थियो।
यो क्षेत्रमा तपाईँलाई एकदम आफ्नै घर परिवारकै मान्छे जस्तो लाग्ने अब सहकर्मी, सहपाठी होइन, कलाकार को हुनुहुन्छ?
कलाकार मलाई त एकदम सहज लाग्ने त मेरो आफ्नै गुरु हो, गम्भीर सर हो। अब उहाँको दाइ
अझ घरकै परिवार, आफ्नै दाजुभाइ होइन, आमा बुवा जस्तो होइन होइन लाग्ने के तपाईँलाई त्यो महसुस हुने काम गर्दै गर्दाखेरि?
छैन, मेरो कोही पनि छैन त्यस्तो। महसुसमा हुने चाहिँ त्यही हो, मेरो हाम्रो डान्स फिभर परिवार हुनुहुन्छ, जसको चाहिँ चेयरम्यान गम्भीर सर हो, अनि सिनियर चाहिँ तपाईँको चाहिँ हामीलाई रेखदेख गर्ने, यो सही यो गलत, यो गर्नुपर्छ तिमीहरूले, यो चाहिँ राम्रो हो, यसरी जानुपर्छ भनेर चाहिँ एकदम सल्लाह सुझाव दिने चाहिँ हाम्रो गजी सर हुनुहुन्छ। उहाँहरूसँग चाहिँ कुनै पनि वेमा कुनै पनि तरिकाले, चाहे यो हाम्रो कामको कुरामा होस्, चाहे पारिवारिक कुरामा होस्, चाहे सोसियल कुरामा होस् होइन, एकदम खुलेर भन्न सक्ने, भन्न मन लाग्ने, र उहाँहरू एकदम हामीलाई चाहिँ मेन्टर भएर काम गर्ने चाहिँ उहाँहरू नै हो।
जस्तो अब तपाईँ यतिको राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ कि तपाईँको चाहना पनि नायक बन्ने नै हो पहिला पनि, अझै पनि चाहना त पक्कै छ, अब छैन?
अब छैन, अब चाहिँ छैन। अब चाहिँ किन छैन भने अब मैले चाहिँ के जस्तो प्लानहरू के छ भने जस्तो मैले अब कति कुराहरू हुँदैन भने त्यसलाई स्टप गरेर नयाँ फड्कोमा मार्नुपर्छ भन्ने मेरो चाहना हो क्या।
अब
र मेरोमा बढी जुन चिजमा चाहिँ बढी क्षमता छ म त्यसलाई चाहिँ निखारेर त्यसलाई चाहिँ फिनिसिङ गरेर र राम्रो प्रोडक्ट निकाल्नु भन्ने चाहिँ मेरो उद्देश्य हो। अब मेरो प्लान भनेको चाहिँ अब तपाईँले भने जस्तै कलाकारितामा अलिकति कम र अब डिरेक्सनमा बढी र अब मुभी प्लानिङमा चाहिँ बढी फोकस हुने प्लान छ मेरो।
त्यही त, झट्ट हेर्दा तपाईँ आफै पनि ह्यान्डसम हुनुहुन्छ, लुक्स पनि राम्रो छ होइन, कलाकारिताको यात्रा पनि तपाईँको अभिनय पनि दर्शकहरूले मन नै पराउनुहुन्छ। अब त्यस्तो अफर आउँदैन?
होइन, आइरहेको छ मेरो यो वर्ष दुई तिनवटा गीतहरू आउँदैछ, नआउने होइन, फिल्मबाट पनि आउँछ नआउने, तर अब पहिला जस्तो त्यो मलाई अहिले त्यो कस्तो भने आफूलाई पनि भित्री मनबाट पनि लाग्नु पऱ्यो नि त, मैले गर्दा ठिक कि नठिक भन्दाखेरि।
होइन होइन, फिल्मबाटै पनि।
अनि कस्तो हुन्छ भने सर्भाइभ पनि ठुलो कुरा रहेछ क्या। कलाकारिताले महिनौ दिन जान्छ हेर्नुहोस्, साँच्चै फिल्ममा एउटा काममा अल्झ्यो भने मिनिमम 10 देखि 1 महिना दिनसम्म जान्छ प्रमोसन दिनु पऱ्यो।
प्रमोसनमा हिँड्नु पर्यो।
अब अनि अब अहिले के हुँदो रहेछ, यो समय आएपछि छोटो मिठो रोल फेरि गर्न मन लाग्दो रहेछ होइन, काहीँ एकदमै गर्नुपर्ने अवस्था भएन मात्र, नत्र अहिले पनि त्यो गरे पनि फाइदा हुँदैन भन्ने चाहिँ आफूलाई पनि थाहा भइसक्यो। सँगसँगै सर्भाइभको कुरामा पनि आफू पनि बाँच्नु पऱ्यो, घर परिवार चलाउनै पऱ्यो, व्यापारी सबै आफ्नै ठाउँमा छ। त्यही कारणले गर्दा जो जिम्मेवारीको कारणले गर्दा पनि जुनमा बढी अलिकति फाइनेन्सियल आफ्नो सहयोग हुन्छ त्योतिर बढी अलिक फोकस भएको हुनाले चाहिँ कलाकारिता पनि नगर्ने होइन, गर्ने, अर्को काम चाहिँ नछोड्ने होइन, सँगसँगै अलिकति फाइनेन्सियल कामहरू पनि अगाडि बढाउने भन्ने हिसाबले चाहिँ
भावी योजनामा फिल्म निर्देशन गर्ने चाहिँ योजना चाहिँ छ।
गर्ने। मेरो एउटा डान्सिङ मुभी गर्ने एकदम मेरो धोको छ, मेरो ड्रिम प्लानै त्यही हो। अरू त म भन्दिनँ, तर एउटा डान्सिङ मुभी किन बढी नलेज त्यसमा भएर स्क्रिप्टिङ हुँदैछ, मैले एकदमै त्यसमा काम गरिरहेको छु, आफै काम गरिरहेको छु, सजेसन पनि लिइरहेको छु, जस्तो के गर्दा ठिक जस्तो।
स्क्रिप्टिङ हुँदैछ कि?
अनि वाचआउट पनि के गरिरहेको छु, जस्तो हिजोको दिनमा बनेका फिल्महरूमा डान्सिङ मुभी स्पेसली गरेर र विदेशमा बनेको फिल्महरूमा हामी भिन्नता के छ त, स्टोरी नयाँ के छ, गर्न सक्ने चिज के छ भन्नेमा म आफै पनि रिसर्च गरिरहेको छु।
अब तपाईँले गुरु पनि मान्ने, अभिभावक मान्ने गम्भीर विष्ट, गजित विष्टसँगहरूसँग तपाईँको भेट सम्झ्यौँ न अलिकति, कहिले भएको थियो, कस्तो थियो?
मेरो गम्भीर सरसँग चाहिँ भेट भएको चाहिँ म त्यो बेलामा सालसा सिक्थेँ। सालसा सिक्ने प्रोग्राममा छमछमी 2 सिजनमा सर कोरियोग्राफर हुनुहुन्थ्यो, म त्यसमा पार्टिसिपेन्ट थिएँ। अनि म सेकेन्ड राउन्डमा निक्लिसकेपछि छमछमी 2कै फाइनलमा फेरि महेश गोदा सर मेन जजसँग चाहिँ पर्फर्मेन्स गर्ने मौका पाएको थिएँ। त्यो बेलामा चिनजान भएको, चिनजान भएपछि सरले फलानाले सालसा गर्दो रहेछ भने थाहा पाएपछि अनि मलाई र नम्रता सापकोटा हिरोइन हुनुहुन्छ, उहाँलाई बोलाउनु भएको थियो क्या। हामी दुईजनाले एउटा सूर्य नेपालको प्रोग्राम थियो, नेपाल टुर भन्ने थियो, त्यो बेलामा भेट भएको। त्यो बेलामा त मैले सर पनि भन्थेँ, मैले साथी साथी भनेर चिन्थेँ होइन। तर पछि त्यहाँबाट त्यो ट्यालेन्ट देखेपछि सरले अनि त्यहीँबाट बिस्तारै एसिस्टेन्टबाट काम सुरु गराउनु भयो क्या मलाई।
अहिले चाहिँ के भन्नुहुन्छ तपाईँ?
अहिले त सर भन्छ,
त्यो बेला के भन्नुहुन्थ्यो भन्नुभयो?
त्यो बेला त गम्भीरजी भन्थेँ मैले, पहिलोपटक त्यो चिजना भएको भएर। अनि के त्यो अब उहाँसँग मैले त्यो बेला केही पनि सिकेको थिएन त्यो भेटमा त, अनि त्यही भएर पनि अनि अहिले चाहिँ अब सबै कुराहरू सिकेँ, उहाँबाटै पनि कति कुराहरू सिकेको छु नि त। अनि त्यो आधार चाहिँ मैले उहाँलाई दिनै पर्ने भएर म अहिले चाहिँ सर नै भन्छु प्रायः।
अब विशेष गरी कलाकारले, मोडलले, निर्देशकले आफ्नो व्यक्तिगत जीवन लुकाउँछन् भन्ने गरिन्छ क्या। तपाईँ चाहिँ विवाहित हो कि अविवाहित हो कि के हो सर?
म त अहिले अविवाहित हो, अविवाहित हो।
प्रेममा हुनुहुन्छ?
मेरो अब बिहेको प्लान हुँदैछ,
ए, भनेपछि प्रेम विवाह।
प्रेम बिहा हुने प्लान हुँदैछ।
र अग्रिम शुभकामना तपाईँलाई होइन।
धन्यवाद।
अब यो 500वटा लगभग काम गरिसक्दाखेरिको सन्तुष्टि र हिजो त्यो यो फिल्डमा लाग्दै गर्दाको सन्तुष्टि के फरक पाउनुभयो, के कस्तो हुँदो रहेछ?
होइन, सन्तुष्टि भएन भने त मान्छे विचलित भइहाल्छ नि। सबभन्दा ठुलो कुरा त्यही हो। मैले अघि पनि भने मान्छे त्यो पेसेन्ट भएन, त्यो पोटेन्सियल हामीले चाहिँ त्यसलाई होल्ड गरेन भने मान्छे एकदम विचलित हुन्छ। हेर्नुहोस्, म पनि एकचोटि विचलित भइसकेको थिएँ। मलाई त एकदमै यो फिल्डमा एकतामा भयो नि त, काम पनि नहुने, अब सोचे जस्तो प्रोजेक्टहरू सफल पनि नहुने भनेको नचल्ने टाइपको हुन्थ्यो होइन।
ए डिप्रेसन
कसैले काम नदेलाकी भन्ने डर हुन्थ्यो मनमा। एक टाइम त्यस्तो पनि भयो अनि सबै छोड्यो।
अहिले त हुनुहुन्न, अहिले त अहिले नर्मल हुनुहुन्छ।
अहिले त छैन। अहिले त के कन्फिडेन्स छु भने म कामै नगरे भने म यो इन्डस्ट्रीमा बस्न सक्छु, आफू बाँच्न पनि सक्छु क्या। त्योहरू बनिसकेका छन् होइन, कामै नआउने भन्ने नि होइन।
नभए त्यत्रो साल टिकिन्थेन पनि होला होइन। मान्छे त कति आए गए जान्छन् आउँदै गर्छन् होइन, तर हामी स्टिल टिकिरहनु कारण के हो भने हामी कार्यक्षमतालाई हाम्रो कामलाई 100% दिनुपर्छ भन्ने हो। जहाँ कि सर्जकले लगानीकर्ताले सबैले न्याय हुनुपऱ्यो, उहाँहरूको चित्त बुझ्नु पऱ्यो भन्ने हिसाबले हामी काम गरेर आउँछौँ। अनि राम्रो प्रोडक्ट निकाल्यो भने हामी पनि त चल्यौँ भन्ने हिसाबले त्यो अभिप्रायमा बसिरहेको हुन्छु म चाहिँ प्रायः।
जस्तो अब पछिल्लो समय कलाकारहरूको पारिश्रमिकले नै अलिक बढी चर्चा पाउने गर्छ क्या, अनि विशेष गरी एउटै म्युजिक भिडियो निर्माण गर्नको लागि 10 लाख 15 लाख 5 लाख घटीमा त सानै ब्यानरको सानोतिनो भन्ने खालका पनि बन्दैनन्।
हो हो हो
सम्भव छ लगानी उठ्नलाई
लगानी यस्तो छ
त्यत्रो खर्च गरेर?
होइन, 100%मा एकदम कम पर्सेन्ट चान्स हो। हजुरको जस्तो 20 लाख हाल्दैमा त्यो भिडियो चल्छ भन्ने पनि होइन, 20,000मा बनाए भिडियो पनि चलेको पनि छ छन् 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 होइन,
पानी पनि भन्न नपाएका म्युजिक भिडियोहरू पनि छन् नि त, विदेशमा गएर सुटिङ गरेर पनि होइन, लाखौँ खर्च गरेर।
एकदम छ। यहाँ कस्तो भयो भने मलाई कहीँ कहीँ त सिन्डिकेट छ कि जस्तो लाग्छ क्या मलाई। जस्तो कस्तो भने कुनै सर्जकले भिडियो निर्माण गर्छु भन्दाखेरि पहिला पुग्ने भनेको त जहाँसम्म लाग्छ पहिला सङ्गीतकारको हातमा पुग्छ, सङ्गीतकारको हातमा पुगेपछि बल्ल अनि त्यो टिमले एउटा डाइरेक्सन चुज गर्छ होला डिपार्ट, अनि बल्ल त्यहाँबाट कलाकार चुज हुन्छ, दुनियाँ कुराहरू हुन्छ होइन। मलाई किन मसँग आइपुग्दासम्म त साझा कहिले कहिले बजेट 2 लाखको बजेट पनि 1 लाखमा झरेर आउँछ क्या, अथवा 5 लाख छ भने 3 लाखमा आउँछ अथवा 2 लाखमा आउँछ, त्यस्तो पनि भएको छ होइन। अब कति त मैले अब आफूले पनि चाहिँ महँगो प्रोजेक्ट गरेको बेला पनि त्यो भने जस्तो प्रतिफल पाएकै छैन क्या, सजिलो छैन क्या। फ्याट्ट भने चल्दिँदैन, नचलेपछि अब आफूलाई पनि अप्ठ्यारो लाग्ने, प्रोड्युसरको लगानी गइसकेको हुन्छ होइन। 5 लाख भिडियो गरेर 50,000 नै भ्युज हुँदैन होइन, दुनियाँ आउँदाखेरिसम्म गर्दा त दुनियाँ हुन्छ होइन।
छायाङ्कनदेखि पोस्ट प्रडक्सन आउँदाखेरि प्रमोसनदेखि लिएर त टन्नै हुन्छ।
अनि त्यही भएर पनि अलिक अलिक गाह्रो चाहिँ छ,
ग्रुपिजम नि छ नि होइन?
एकदम छ नि, त्यो त भन्नै पर्दैन।
तपाईँ आफै चाहिँ ग्रुपिजमको शिकार हुनुभएको छ कि छैन?
म त फ्रिल्यान्सर काम गर्ने मान्छे हो पहिलेदेखि नै, त्यही भएर अहिले गम्भीर सरलाई पनि असिस्ट गरिरहेको छु, आफ्नो काम पनि गरिरहेको छु होइन, कोरियोग्राफी पनि भइरहेछ, डिरेक्सन पनि भइरहेछ, म स्टेज प्रोग्रामहरू पनि गरिरहेको छु होइन। अहिले पनि एरोसुन एकाडेमीमा ड्रामा सिकाउनेहरूलाई डान्स क्लास लिइरहेको छु अहिले पनि। भने फ्रिल्यान्सर भएर काम गऱ्यो भने चाहिँ त्यति तनाव चाहिँ छैन, तर पनि कहीँ कतै देखिन्छ त्यो।
अब अघि पनि भने मैले त्यत्रो लगानी गरेर अब प्रतिफल कमब्याक हुने भनेको त युट्युब लगायतका प्लेटफर्महरूमा होइन, अरू अरू अडियो प्लेटफर्महरू छन् होइन, जे भए नि देखिने मेन प्लेटफर्म भनेको त युट्युब नै हो। अब तपाईँले त नजिकबाट निहाल्नु पनि भएको छ होइन, केही गीतहरूमा आफूले पनि लगानी गर्नु भएको छ। 100मा कतिवटा गीतले चाहिँ लगानी उठाएका होलान्?
100मा तपाईँको 10% बढीमा, 90% त लसै हो।
जस्तो जो लिड कलाकार क्यारेक्टर हुन्छन् नि म्युजिक भिडियोमा, उहाँहरूलाई त्यति धेरै लगानी गर्नु होइन, तपाईँ आफैले पनि भन्नुभएको छ एउटा अन्तर्वार्तामा लाखौँ लाख दिएर म्युजिक भिडियोमा एज अ कलाकारको रूपमा खेलाउनु उपयुक्त छ अहिलेको यो बजारको हिसाबले हेर्दाखेरि?
बजारको हिसाबले हेर्ने हो भने त कलाकार छनौटमा ध्यान दिनुपर्छ। जस्तो हो कर्तव्य के हो, जस्तो हामीले कसैलाई काम दियौँ अथवा हामीले एउटा मिलेर प्रोजेक्ट गऱ्यो भने त्यो जिम्मेवारी सबैको हो क्या, not even एउटै डिरेक्टर सिङ्गल क्यापिटल लिन्छ भन्ने पनि होइन। त्यो गीत चलाउन कलाकारको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ, टेक्निसियन डिपार्टको पनि महत्त्वपूर्ण भूमिका छ, डिरेक्सन डिपार्टको पनि महत्त्वपूर्ण भूमिका छ। एभ्रिथिङ गीत शब्द अत्यन्तै मिठो हुनै पऱ्यो, लय भाकाहरू ठ्याक्क मान्छेले क्याची टाइपको हुनै पऱ्यो, ताकि सुन्दा पनि मजा आउने टाइपको हुनै पऱ्यो। त्यो सबै चिजले म्याटर गर्छ क्या। त्यो म्याटर गरेपछि बल्ल एउटा प्रोजेक्ट राम्रो भयो भने चाहिँ त्यसले प्रतिफल राम्रो दियो, नत्र भने चाहिँ अब कलाकार भयङ्कर राख्दैमा, कलाकार नयाँ राख्दैमा अथवा फलाना राख्दैमा भन्ने चाहिँ हुँदैन।
अहिले सबैभन्दा महँगो कलाकार चाहिँ को हो त तपाईँले चिनेको बुझेको?
अब मैले सुनेको, मैले एउटा थाहा पाएकोमा फिल्मको हाम्रो केदार सर नै हुनुहुन्छ, अस्ति पनि फिल्म गर्दा
तपाईँ आफैले पनि काम गर्नुभएको होला। होइन होइन, अझ त्यो फिल्म क्षेत्रतिर तर्फभन्दा पनि तपाईँ म्युजिक भिडियो, ए म्युजिक भिडियोमा पनि,
अनि उहाँले भिडियो गर्नुभयो भएर चाहिँ, उहाँले भिडियो गर्नुभयो, उहाँले म्युजिक भिडियोमा एउटा फिल्ममा लिनुभएको थियो, राम्रै पारिश्रमिक लिनुभएको थियो होइन।
ए फिल्ममा त हो, फिल्ममा त उहाँको चर्चा भएको छ।
उहाँले म्युजिक भिडियोमा, फिल्ममा त अब त्यो अलग पार्ट भयो कि, तर म्युजिक भिडियोमै गर्नुभयो भएर चाहिँ त्यो गानासँग म पनि जोडिएको थिएँ अपार्ट अफमा, त्यही हिसाबले मलाई थाहा थियो त्यो बेलामा राम्रो पारिश्रमिक लिनुभयो। नत्र नर्मल्ली तपाईँको यहाँ 10,000बाट 5 लाख 6 लाखसम्म लिने सबै कलाकार
5 लाख 6 लाख चाहिँ लिने कलाकार
हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ।
नामै लिएर भन्न पर्दाखेरि हुन्छ?
होइन, मैले भर्खर भनिहालेँ नि, मलाई थाहा भएको चाहिँ लगभग त्यहाँ म्याक्सिमममा भनेको, न त 10,000बाट सुरु हो, 10,000 5,000बाट सुरु पनि हुन्छ।
ए अँ ए लगभग जस्तो कतिपय कुरामा चाहिँ अब भन्दाखेरि अझ बढी भन्ने, तर वास्तविकता अझ कम भन्ने कुराहरू पनि आउँछन् क्या, जे हो त्यो चाहिँ आउँदैन भनिन्छ क्या। कतिको हुन्छ सर यस्तो चाहिँ?
हुन्छ त्यो त, जस्तो भन्ने पारिश्रमिक एउटा हुन्छ, हामीले दिनु पनि कम दिन सक्छौँ नि त समझदारीमा, त्यो पनि हुन्छ, नहुने चाहिँ होइन।
तपाईँको पारिश्रमिक चाहिँ कति हो सर भन्न मिल्ने भयो?
अब भएन, मैले त यस्तो छ, मैले अब भन्न मिल्छ मजाले, मैले त्यसो आज यत्रो वर्ष काम गरिराख्दाखेरि जहाँसम्म लाग्छ मेरो अनुभवले माग्ने चिज हो त्यो। मैले फ्याट्टमा भाइरल भएर होइन, फ्याट्टमा चलेर पनि होइन, म यत्रो 16-17 वर्ष दुःख गरिराख्दाखेरि त्यो अर्न गरिराख्दाखेरिको बेलाको टाइमको इन्भेस्टमेन्ट हो क्या मेरो चाहिँ। म चाहिँ त्यसरी बुझ्छु, त्यो चाहिँ मेरो इन्भेस्टमेन्ट थियो। त्यो इन्भेस्टमेन्ट अनुसार मैले अहिले नर्मली एउटा म्युजिक भिडियो गर्दाखेरि 25-30 हजार लिने हो, धेरै लिँदिनँ, सबैलाई थाहा छ त्यो कुरामा होइन। एउटा गीत कोरियोग्राफी गरेँ भने 15,000 लिन्छु, त्योभन्दा बढी पनि लिँदिनँ होइन। कसैले छैन, साथीभाइ छैन, मलाई गाह्रो छैन, म फ्रीमा पनि गरिदिन्छु, त्यो पनि गरिरहेको छु। म्याक्सिमम् म त्यही गरेर बिग्रिएको खास, साथीभाइ सबै सर्कलमा
जस्तो उदाहरणको लागि मसँग पैसा कमै छ, म एकदमै इच्छुक भएँ म गीत निकाल्न, मैले तपाईँलाई नै मोडलको रूपमा खेलाएँ, कोरियोग्राफर तपाईँ नै, डाइरेक्टर तपाईँ नै, मसँग पैसा छैन, छन त छ तर एकदमै कम छ, त्यो बेलामा कम्प्रोमाइज गर्न सकिने भयो।
कम छ त्यो बेलामा होइन। त्यो बेलामा अलिकति गीत सङ्गीत राम्रो भयो भने कम्प्रोमाइज गर्नु समस्या भएन। मैले भने यत्रो वर्ष मैले काम पाउनु कारण भनेकै त्यो बेला कमाएको चाहिँ एक किसिमको तपाईँको लिङ्कअप नै हो होइन। त्यो लिङ्कले गर्दाखेरि आजसम्म मान्छेले पुरानो पुरानो, मलाई त नयाँ भन्दा पुरानो पुरानो मान्छे सम्झेर काम दिनुहुन्छ क्या, फलानु भाइ त छ नि त, फलानु डिरेक्टर छ नि त भन्ने हुन्छ नि। त्यो हिसाबले पनि त्यस्तो अवस्थामा चाहिँ आफूले अलिकति कम्प्रोमाइज भएर काम चाहिँ गरिदिन्छु मैले मजाले।
ठिक छ, लगभग लगभग हामी कुराकानीको अन्तिम अन्तिममा आइसक्यो, लामो कुराकानी पनि भयो। त्यस्तो केही छ सर भन्न, यो चाहिँ भन्न पाएको भयो भन्ने?
होइन, अब भन्न त अब धेरै कुरा छन्, तर पनि म चाहिँ के भन्छ, जस्तो यो फिल्डमा यदि कोही लाग्न चाहनुहुन्छ भने, यो फिल्डमा तपाईँले नाम दाम सबै कमाउन चाहनुहुन्छ भने पहिलो कुरो मेहनत हुनुपऱ्यो, पोटेन्सियल हुनुपऱ्यो मान्छेमा, त्यो भएन भने काम छैन होइन। छिट्टै नाम कमाउँछु, छिट्टै चर्चा परिचर्चा हुन्छ भने त्यो कहिले नसोच्नु, it takes time होइन। समय धैर्यता हुन्छ भने तपाईँले यो फिल्डमा एकदमै राम्रो छ, मान्छेले यही फिल्डबाट घर बनाएका छन्, आफ्नो फ्युचर सेक्योर गरेका पनि छन्, कति कुराहरू छन् होइन। तर अब अलिकति मेहनत भएर आउनुभयो, अलिकति आफ्नो कुरा छन्, त्यो त मैले भने सबै कुराहरू राम्रो नराम्रो उदाहरणहरू हुन्छन् क्या।
तर गुमनाम पनि भएका छन् नि सर।
अब कुनलाई पोजिटिभ वेमा लिने भन्ने कुरा, त्यो पोजिटिभ वेमा लिने हो भने अलिकति अब गर्ने दुई चारवटा काम गऱ्यो भएन भनेपछि त्यो छोड्यो भने चाहिँ बर्बाद भयो, त्यो चाहिँ काम छैन भनेपछि त्यो हिसाबले तपाईँहरू कन्टिन्यू चाहियो, त्यो हिसाबले प्लान गरेर आउनुभयो भयो भने चाहिँ सक्सेस हुन्छ भन्ने चाहिँ मेरो मेन मोटो नै हो।
कन्टिन्युटी चाहियो भन्ने कुरो, एकाग्रता, कन्टिन्युटी, धैर्यता, सबै कुरा चाहियो, क्षमता, सबै कुरा चाहियो। अब जहाँ जाँदै मैले एउटा प्रश्न बिर्सेछु होइन, कलाकारिता अथवा यो क्षेत्रमा कलाको व्यापार, कलाकारको व्यापार हुन्छ भन्ने गरिन्छ कि, तपाईँले कतिको निहाल्नु भएको छ, कतिको त्यो बुझ्नु भएको छ, के छ?
कलाकार कलाको व्यापार भन्दा पनि
कलाकारकै पनि व्यापार, कलाकै पनि व्यापार हुन्छ भनिन्छ कि?
मलाई त एउटा यस्तो लाग्छ, मलाई त्यो एउटा फन्डामेन्टल चाहिँ के हो भने त्यो प्रिन्सिपल चाहिँ के लाग्छ भने मलाई जस्तो कुनै पनि काम कसैलाई गराउनु भनेको उहाँको समय किन्नु हो, उहाँको क्षमता किन्ने हो, उहाँको कला किन्ने नै हो क्या। किनेर तब त उहाँलाई पारिश्रमिक दिने हो, उहाँको क्षमता किनेर उहाँको चाहिँ कार्यक्षमतालाई हामीले निचोडेर निकालेर अनि आफ्नो चिजमा युज गरेपछि बल्ल त्यो कला चाहिँ किन्ने हो होइन। अब त्यो कलालाई व्यापार भनेको जस्तो हो, नत्र त किन भयङ्कर चलेको कलाकारले लिने दोषमा।
मैले भन्न खोजेको त्यो मात्र भन्दाखेरि पनि जस्तो कलाकार बनाइदिन्छु भनेर पैसा लिने होइन, पुरुष कलाकारको हकमा कलाकार बनाइदिन्छु भनेर महिला कलाकारको हकमा विभिन्न खालका शोषण गर्ने होइन, अथवा विदेशको भिसा लगाइदिन्छु, अवार्ड दिलाइदिन्छु भन्ने खालका कुराहरू पनि धेरै सुनिन्छ क्या।
हो नि, हो नि, हो नि।
त्यो त्यस्ता खालका त्यो अझ तपाईँहरूले त नजिकबाट बुझ्नु भएको हुन्छ नि, के हुँदो रहेछ सर त्यो, के हो खास त्यो? यो मिथ्या हल्ला मात्र हो कि साँच्ची नै हुन्छ कि कोही न कोही त्यस्ता हुन्छन् कि?
होइन त्यो यस्तो हुन्छ होइन, कति कुराहरू सत्य पनि हो, किनभने मान्छेलाई के हुन्छ भने अब यही चिजलाई चाहिँ माध्यम बनाएर अरू प्लानिङ पनि हुनसक्छ। यो कलाकारितालाई माध्यम बनायो भने त्यो त मिसयुज पनि भयो, एउटा व्यापार पनि भइहाल्यो तपाईँले भने जस्तो। कति होइन आइरहेको छ, आइरहेको छ, आइरहेको छ।
बेला बेलामा न्युजहरू पनि आइराखेको हुन्छ, विभिन्न कलाकारहरू पनि मुछिराख्नु भएको छ नि त।
कति कुरा त्यस्तो हुन्छन् नहुने, कति अब चाहिँ अवार्ड सवार्ड लिएर तपाईँको चाहिँ भोलि बाहिरलाई एप्लाई गर्ने भनेर त्यो किसिमको प्रोफाइल बनाए पनि हुन्छन्, नहुने होइन, कति कुराहरू हुन्छन्।
जे होस्, एउटा विशुद्ध कलाकार, राम्रो कलाकार बन्नको लागि बुझेर आउनु जरुरी छ, आफूसँग ट्यालेन्ट, धैर्यता सबै हुनु जरुरी छ।
एकदम
यो भन्नु
सिकेर आउनै पर्ने छ पहिलो कुरा त, नसिकिकन काम छ, अब चाहिँ काम छैन।
सिकेर, बुझेर,
सिकेर बुझेर त्यसलाई अनुसरण गरेर मान्छे चिनेर त्यो आउनै पर्छ।
मान्छे चिनेर। हस्, अन्त्यमा जान जाँदै के भन्न चाहनुहुन्छ?
जहाँ जाँदै सम्पूर्ण हाम्रो सुर सिनेमाका सम्पूर्ण चाहिँ दर्शक श्रोताहरूलाई पनि धन्यवाद। म यही क्षेत्रमै छु, यही क्षेत्रमा लागिरहेको छु, लागि पर्छु भन्ने मेरो अठोट पनि छ र मेरो कामहरूलाई दर्शक पनि मन पराइदिनु होला।
आजको यो विशेष सानो भलाकुसारीमा साथ दिनुहुने सरलाई पनि धन्यवाद र मेरो प्यारो मिजु यो चाहिँ सुर सिनेमाको सञ्चालक पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद।
सञ्चालक।
उहाँ नि अलिक बढी माया गर्नुहुन्छ मलाई, फेरि समस्या त्यहाँ पनि छ क्या फेरि, त्यही भएर पनि अब यो सम्पूर्ण चिजहरूलाई चाहिँ मध्यनजर गर्दै मेरो कामहरूलाई सधैँ माया गरिदिनु भन्न चाहन्छु। धन्यवाद,
हस्, तपाईँका आगामी दिनहरू पनि अझ सफल बनुन्। अब चाँडै नै फिल्म पनि निर्माण गर्दै हुनुहुन्छ भन्ने जानकारी पनि गराउनु भयो। ढिलो चाँडो होला कहिलेकाहीँ होइन। अब वैवाहिक जीवनमा पनि बाँधिँदै हुनुहुन्छ भन्ने कुरा पनि जानकारी गराउनु भयो। वैवाहिक जीवनको पनि शुभकामना अग्रिम रूपमा, अझ सफलताको शुभकामना। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, thank you.